Hello, good morning everyone. नमस्ते सबैजनालाई। आज हामी मानदेवको बारेमा छोटो चर्चा गर्नेछौँ, मानदेव र अंशुवर्माको बारेमा। मानदेवको बारेमा फर्स्टमा चर्चा गरौँ है त। यो सङ्गठित संस्थाको लागि एकदम धेरै महत्त्वपूर्ण टपिक रहेको छ। सङ्गठित संस्थामा एमसिक्यूको लागि आउने गर्दछ। जुनसुकै ब्याङ्कहरू अनि अन्य संस्थाहरूको लागि यो एकदमै महत्त्वपूर्ण मानिने भएकोले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नुहोला, पढ्नुहोला। मानदेवको बारेमा चर्चा गरौँ है त। मानदेव प्रथम प्रमाणिक राजा भनेर चिनिने, प्रथम प्रमाणिक राजा भनेर चिनिन्छ मानदेवलाई चाहिँ। उनले 41 वर्ष शासन गरेका थिए। मानदेवलाई चाहिँ 41 वर्ष शासन गरेका थिए। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई मनाङ्क भनेर भनिन्छ। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई चाहिँ मनाङ्क भनेर भनिन्छ। मानदेवले चाहिँ चागुनारायण मन्दिरको निर्माण गरेका थिए। मानदेवले चागुनारायण मन्दिरको निर्माण गरेका थिए। नाग र बासुकीको पूजा गर्ने चलन पनि चलाएका थिए। अनि मानगृहको निर्माण पनि गरेका थिए। मानगृहको निर्माण गरेका थिए। एउटा यिनले सबभन्दा धेरै एकदम धेरै उपलब्धिमूलक भनौँ या एकदम रोचक प्रसङ्ग त अर्को के छ भने आमालाई सती जानबाट रोक्ने प्रथम राजा पनि, आमालाई सती जानबाट रोक्ने प्रथम राजा पनि मानदेव नै हुन्। आमालाई सती जानबाट रोक्ने प्रथम राजा नै मानदेव हुन्। सती प्रथा चाहिँ 1977मा अन्त्य भएको थियो। 1977मा सती प्रथा अन्त्य भएको थियो फाइनली। त्यो पनि त्योभन्दा पछाडि चाहिँ कसै पनि आमाहरूलाई सती जानु परेन। मानदेवले चाहिँ विजय जुलुसको चलन पनि चलाएका थिए। मानदेवले चाहिँ विजय जुलुसको चलन पनि चलाएका थिए। साखी सबुनको पनि चलन चलाएका थिए। चागुनारायणको शिलालेख पनि निर्माण गरेका थिए। चागुनारायणको शिलालेखको पनि निर्माण गरेका थिए। यी त भयो मानदेवको बारेमा हामीले गरेको चर्चा। अब नेक्स्टमा जाउँ, हामी अंशुवर्माको बारेमा छोटो चर्चा गरौँ। नेक्स्टमा जाउँ अंशुवर्माको बारेमा। अंशुवर्मा कस्ता हुन् त? अंशुवर्माले 17 वर्ष, सरी, अंशुवर्माले 16 वर्ष शासन गरेका हुन्। मानदेवले 41 वर्ष शासन गरेका हुन् भने अंशुवर्माले 16 वर्ष शासन गरेका हुन्। हिन्दू र बौद्ध धर्मप्रति आस्था र अंशुवर्माले चाहिँ हिन्दू र बौद्ध दुईवटै धर्मप्रति आस्था राख्ने गर्दछन्। उनले चाहिँ दुईवटै धर्मप्रति आस्था राख्ने गर्दछन्। अनि महाराज धीराज पदवीको चलन चलाउने राजा पनि हुन्। महाराज धीराज पदवीको चलन चलाउने राजा पनि हुन्। युवराज धीराज पदको चलन चलाएका थिए। युवराज धीराज पदको चलन पनि चलाएका थिए। महाराज धीराजको पदवीको चलन पनि चलाए। युवराज धीराजको पदवीको चलन पनि चलाए। महासामन्तको पदवीको धारण गर्ने राजा पनि हुन्। महासामन्तको पदवीको धारणा गर्ने राजा पनि हुन्। कैलाशकोट भवनको निर्माण गरेका हुन्। अनि मञ्चाली प्रथाको थालनी पनि गरेका हुन्। यिनको छोरीको नाम चाहिँ भृकुटी हो। यिनको छोरीको नाम भृकुटी हो। यिनको छोरीको बिहे चाहिँ तिब्बतको सङचङ गम्पोसँग भएको थियो। सङचङ गम्पोसँग भएको थियो। सरङचङ गम्पोसँग भएको थियो। उनी तिब्बतको हुन्। उनी बिहे भएर जाँदा चाहिँ उनलाई ढिचुङ भनेर भनिन्थ्यो। बिहे भएर जाँदाको नाम चाहिँ उनको ढिचुङ थियो। सँगै गएको ऋषिको नाम चाहिँ सिलमन्चु हो। सिलमन्चु हो। सँगै उनले लगेर गएको ऋषि चाहिँ बिहे हुँदा सँगै लगेर गएको ऋषिको नाम चाहिँ सिलमन्जु हो। भृकुटीको बाल्यकालको नाम हरितारा। एकदम धेरै सोधेको नाम चाहिँ हरितारा, खुकुनी अनि चिन्चु हुन्। यही त भयो। अनि बालकको सालनाल काट्ने चलन पनि चलाएका थिए। बालकको सालनाल काट्ने चलन पनि चलाए। पशुपतिनाथको मन्दिरलाई राजा मान्य प्रदान गरे, राजमान्यता प्रदान गरे। पशुपतिनाथको मन्दिरलाई राजमान्यता प्रदान गरे। ठकुरी वंश, यिनी ठकुरी वंशका हुन्। ठकुरी वंशका हुन्। जुन वंशसँग शासन व्यवस्था लिएका थिए सोही वंशलाई हस्तान्तरण गर्ने राजा अंशुवर्मा नै हुन्। जुन वंशसँग शासन व्यवस्था लिएका थिए सोही वंशलाई हस्तान्तरण गर्ने राजा पनि अंशुवर्मा नै हुन्। वैश्रव मुद्रा प्रचलनमा ल्याएका थिए। वैश्रव मुद्रा प्रचलनमा ल्याएका थिए। अनि शब्दविदा ग्रन्थको रचनाकार पनि हुन्। शब्दविदा ग्रन्थको रचनाकार पनि अंशुवर्मा नै हुन्। अनि बलम्बुमा बस्ती बसाउने राजा पनि हुन्। बलम्बुमा बस्ती बसाउने राजा पनि हुन् भने एउटा कुरा साथीहरू, उसले चाहिँ मानदेवले चाहिँ गोकर्णमा बस्ती बसालेका थिए। मानदेवले चाहिँ। यी त भयो अंशुवर्माको बारेमा छोटो जानकारी। कति वर्ष शासन गरेका थिए भने 16 वर्ष शासन गरेका थिए। एकदम धेरै सोधेको प्रश्न। यिनको छोरीको नाम भृकुटी हो। यिनले चाहिँ तिब्बतको सरङचुङ गम्पोसँग विवाह गरिदिएका थिए छोरीको। छोरीको बाल्यकालको नाम, भृकुटीको बाल्यकालको नाम चाहिँ हरितारा, खुकुनी यस्ता नामहरू थिए। अनि बिहे हुँदा सँगै लगेको ऋषिको नाम चाहिँ सिलमन्जु हो। नेक्स्टमा चाहिँ बालकको सालनाल काट्ने चलन पनि यिनीहरूले चलाएका थिए। यिनले कहाँ बस्ती बसालेका थिए भने बलम्बुमा बस्ती बसालेका थिए। यिनले निकालेको मुद्राको नाम वैश्रव मुद्रा हो। यिनले प्रचलनमा ल्याएको मुद्रा यो चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट छ, हेर्नुहोला यसलाई। नरेन्द्रदेवको बारेमा छोटो जानकारी लिउँ है त। नरेन्द्रदेवको बारेमा छोटो जानकारी लिउँ। सिंहासन शब्दको प्रथम प्रयोगकर्ता पनि हुन्। बुवाले गुमाएको राज्य 20 वर्षपछि पुनः फिर्ता गर्ने व्यक्ति पनि नरेन्द्रदेव हुन्। बुवाले गुमाएको राज्यको 20 वर्षपछि पुनः फिर्ता लिने व्यक्ति। अनि पूर्णचन्द्र भनेर पनि चिनिन्छ, पूर्णचन्द्र भनेर पनि चिनिन्छ यिन राजालाई चाहिँ। पूर्णचन्द्र भनेर पनि चिनिने राजा हुनुहुने। पढ र पुराण नामक मुद्रा प्रचलनमा ल्याएका थिए। पढ र पुराण भन्ने नामक मुद्रा पनि प्रचलनमा ल्याएका थिए। पढ पुराण भन्ने मुद्रा लिच्छविकालको सबैभन्दा सानो मुद्रा हो पढ भनेको। लिच्छविकालको सबैभन्दा सानो मुद्रा हो पढ भनेको। नेक्स्टमा जाउँ। भोटे जात्राको चलन पनि चलाएका थिए। भोटे जात्राको चलन चलाएका थिए। रातो मच्छिन्द्रनाथको यात्राको पनि चलन चलाएका थिए। भोटे जात्राको चलन, रातो मच्छिन्द्रनाथको यात्राको चलन पनि चलाएका थिए। झ्यालमा चाहिँ बुट्टा हान्ने चलन पनि यिनले चलाएका थिए। झ्यालमा बुट्टा हान्ने, बुट्टाहरू कुद्ने चलन पनि यिनले चलाएका थिए। नरेन्द्र देवले नै चलाएका थिए। महाराजधिराज परम्परा, महाराजधिराज परम्पराको उपाधि पनि पाएका थिए। आजलाई भिडियो यति नै साथीहरू।
अरू भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्छौँ। Thank you everyone, keep watching.